हेर्नुहोस् त, आजको मेरो पूजा सकिसक्यो। हेर्नु, मेरो बालगोपालजी कति मजाले बस्नु भएको छ। अँध्यारो आयो, फ्ल्यास बल्दो रहेछ। यता राधा कृष्ण हुनुहुन्छ। राधा कृष्ण कति मजाले बस्नु भएको छ। ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ। गुरु महाराजजी हुनुहुन्छ उहाँ हो। मेरो गुरु महाराज सतपाल महाराज, गुरु महाराज चिन्नुहुन्छ नि हजुरहरूले गाइजहरू। हेर्नुहोस् त, यो चाहिँ गुरु महाराजजीको खराउ हो। उहाँ सतपाल महाराजजीको खराउ। शङ्ख हेर्नुहोस्, श्रीयन्त्र हेर्नुहोस्, दियो बलिरहेको छ हेर्नुहोस् गाइज। हेर्नुहोस् त, मेरो मन्दिर। यहाँ रुद्राक्ष लगाइदिएको छु मैले मन्दिरमा। गाइजहरू हेर्नुहोस् त, मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हेर्नु, मुजुरको प्वाख पनि छ। कृष्ण भगवान भएको ठाउँमा मुजुरको प्वाख कम्पलसरी राख्नै पर्छ गाइज। हेर्नुहोस्, अनि भगवान भएको ठाउँमा हजुरहरूले यो दुम्सीको काँडा कम्पलसरी हजुरहरूले भगवान भएको ठाउँमा राख्नै पर्छ। हेर्नुहोस् यो दुम्सीको काँडा। अनि हजुरहरूले शङ्ख पनि भगवान हुनुभएको ठाउँमा शङ्ख पनि राख्नै पर्छ, कम्पलसरी राख्नुहोला हजुरहरूले पनि। मुजुरको प्वाख हेर्नुहोस् त, मुजुर। अनि यहाँ मेरो बुद्धजी, बुद्धम शरणम गच्छामि, यहाँ हुनुहुन्छ साई बाबा। अँध्यारो आयो गाइजहरू, बाहिर उज्यालो छ। यहाँ हुनुहुन्छ सतपाल गुरु महाराज। ल हेर्नुहोस् गाइज, गुरु महाराजको खराउ हो। हामी चाहिँ सतपाल महाराजजीको मानव धर्ममा हामी विश्वास गर्छौँ। अनि त्यसपछि मान्छेहरूले मानव धर्म भनेको के हो के हो भन्छन्। सनातन हिन्दू धर्म नै हो। यहाँ मानव धर्ममा गीताको ज्ञान, बुद्धको ज्ञान, वेद पुराण उपनिषद सबैको ज्ञान हाम्रो महात्मा बाइजी गणहरूले चाहिँ ज्ञान बाँड्नुहुन्छ। मैले चाहिँ महात्मा बाइजी चमेली बाइजीसँग ज्ञान लिएको। बाइजीहरूले चाहिँ हामीलाई ज्ञान दिने बेलामा तेस्रो नेत्र खोलिदिनुहुन्छ। हजुरहरू पनि गौशालामा मानव धर्म सेवा समितिमा आउनुहोला। अनि त्यसपछि तपाईँहरू हजुर अनुभव गर्नुहोला। मानव धर्म सेवा समितिमा आएर अनुभव गरेपछि तपाईँहरूलाई थाहा हुन्छ, हजुरहरूलाई थाहा हुन्छ कि मानव धर्म भनेको सनातन हिन्दू धर्म नै हो, अर्को धर्म होइन। हामीले जुन धर्म मानेको छौँ त्यही धर्म हो भनेर हाम्रो बाइजीगणहरूले चाहिँ हजुरहरूलाई ध्यान उपदेश दिनुहुन्छ। त्यहाँ धेरै पैसा पनि तिर्नु पर्दैन। पैसा जति हजुरलाई मन लाग्छ त्यति आफ्नो मनले सेवा गरे हुन्छ। तन मन धनले सेवा गर्नुपर्छ। हेर्नुहोस्, हामी सत्सङ्ग सुन्न जान्छौँ शनिबार शनिबार। सत्सङ्ग सुन्दाखेरि हजुरहरूलाई आनन्द आउँछ। अनि सधैँ काम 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 भन्दा एक दिन चाहिँ हजुरहरूले भगवान्मा मन लगाउनु भयो भने हजुरहरूको मन शान्त हुन्छ। साथीहरू, अध्यात्मतिर लाग्यो भने हामीलाई साह्रै आनन्द आउँछ। त्यही भएर आध्यात्मिक चिन्तन पनि हामीले जीवनमा गर्नुपर्छ। हामीले गर्ने भनेको भगवान्लाई पुज्ने भनेको, भगवान्लाई चिन्ने भनेको अहिले नै हो। भोलि पर्सि बुढेसकाल लागेपछि गर्न नसक्ने भएपछि, केही गर्न नसक्ने भएपछि हामीले त्यो गर्न सक्दैन। उहाँहरू चाहिँ हाम्रो महाराजजीको दिव्य परिवार, सतपाल महाराज, अमृता माताजी, उहाँको जेठो छोरा हुनुहुन्छ बच्चा बोक्ने, अनि उहाँको बुहारी हुनुहुन्छ, अनि कान्छो छोरा हुनुहुन्छ, कान्छी बुहारी हुनुहुन्छ। यहाँ हेर्नुहोस् है गाइजहरू, सतपाल महाराजजीको दिव्य परिवार। ल हेर्नुहोस् गाइज, कान्छो छोरा नाति हुनुहुन्छ, जेठो छोराले नाति बोक्नु भएको छ।
दिव्य परिवार महाराजजी, सतपाल महाराजजी, अमृता माताजी, जेठो छोरा, कान्छो छोरा। हेर्नुहोस् त साथीहरू, उहाँ दिव्य परिवारहरू हुनुहुन्छ। अनि जेठो छोराको एउटा नाति हुनुहुन्छ, अनि कान्छो छोराको चाहिँ दुईटा नाति हुनुहुन्छ। अर्को नाति अस्ति भर्खर पाउनुभएको कान्छी बुहारीले, महाराजजीको बुहारीले, सतपाल महाराजजी, अमृता माताजी। हाम्रो अमृता माताश्री, माताश्रीको जन्मोत्सव आइरहेको छ। अब आउने शनिबार माताश्रीको जन्मोत्सव हो गौशाला, हंसबोध आश्रम गौशालामा। साथीहरू पनि माताश्रीको जन्मोत्सव मनाउनलाई हंसबोध आश्रम गौशालामा आइदिनु होला। मानव धर्म सेवा समितिले आयोजना गर्न लागेको छ, नेपाल मानव धर्म सेवा समिति। हेर्नुहोस् गाइजहरू, माताश्रीको जन्मोत्सव शनिबार, अब आउने शनिबार माताश्रीको जन्मोत्सव कार्यक्रम छ गौशाला आश्रममा। साथीहरू आइदिनु होला माताश्रीको जन्मोत्सवको दिनमा। महाराजजीको दिव्य परिवार, महाराजजी, माताश्री, ज्येष्ठ सुपुत्र, ज्येष्ठ बुहारी, जेठी बुहारी, कान्छो सुपुत्र, कान्छी बुहारी यहाँ हुनुहुन्छ। कान्छी बुहारीको दुईटा बच्चाहरू पनि हुनुहुन्छ, तर यो फोटोमा चाहिँ हुनुहुन्न, उहाँहरू मात्रै हुनुहुन्छ। दिव्य परिवार ल हेर्नुहोस् साथीहरू।